आज जस्तो छ क्या छैन। जाने भयो कुकुरेको।
खै त चोको पाइ।
यस्तो फेरि अन्त तातेर गर्मीले ल आमामा, यसको टाउको कस्तो बानी हो क्या, ए टाउकोले तिमीलाई ठुङ्गेको। अब भन्नुहुन्छ नि यहाँ केही छैन है।
घाममा एकोहोरो घाममा खेत रोप्या छ, ए आली काटिया छ।
बाई।
के गरेछ र निजु?
भयो। So yes, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा। भन्नु पर्दैन।
तैँले भन।
ल फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ,
फेरि पनि स्वागत छ हामीलाई नयाँ भ्लगमा।
गाइज हाम्रो मम्मी त देख्नु पनि होइन, 6-7 दिन धादिङ जानुभएको, उहाँले त भ्लगै गर्न बिर्सिसक्नु भएको छ।
के अरे के अरे के अरे के अरे?
फेरि पनि स्वागत छ हजुरहरूलाई, मैले भनेपछि नि तपाईँले हाम्रो नयाँ भ्लगमा हुने होइन।
ल ल ल
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
भ्लगमा।
सो गाइज आज चाहिँ हामी बिहान बिहान उठिसकेको छौँ अनि मम्मी चाहिँ यहाँ फुलहरू लिएर आउनु भएको छ, देख्न सक्नुहुन्छ।
आज अन्तिम सोमबार हो गाइज। आज चाहिँ दसैँ, अब पानी परिरहेको छ बाहिर चाहिँ मन्दिर जान चाहिँ अहिले चाहिँ अलिक सम्भव छैन। अलि पछि 1-2 घन्टापछि चाहिँ हामी जाने नै छौँ। पहिला घरमा पूजा गर्छौँ अनि त्यसपछि आज अन्तिम सोमबार अनि मजाले राम्रोसँग मन्दिर गएर पनि पूजा गर्नुपर्छ, घरमा पनि पूजा गर्नुपर्छ। अझ हजुरलाई त पूजा गर्ने भन्ने थाहै छैन, त्यही पनि
सो त्यो गाइज अनि आज चाहिँ बिहान बिहान उठेर मैले स्टार्ट गरिसकेको छु भ्लग, किन भन्दाखेरि अब आज चाहिँ अलिकति नितुको पनि काम छ अनि नितु पनि थोरै बिरामी पनि छिन् नि त, अनि फेरि अब यस्तो बेला त आफैले गर्नुपर्छ। अनि ए मिली भाले उठ्यौ। सो गाइज हिजो उहाँले चाहिँ मम्मीको चाहिँ यतापट्टिको हातको चाहिँ चौटै उडाइदिनु भएको छ, एकदमै डेन्जर हुनुहुन्छ उहाँ भाले चाहिँ। गुड मर्निङ मेरो छोरो, आन्टी गलम न। अनि आज स्कुल जाने हो? आज त मेरो छोरोको स्कुल छ, बिहान बिहानै दिदीको घर गएर सुत्छिन्, बिहान बिहानै यहाँ यति दुःख गरेर आउँछिन् मेरो छोरो, गाह्रो छ है। अचेल दिदीको घर टिभी हेर्ने खुब है, उतै उतै पल्किछ छैन, तर घर आउनु पर्दैन नि बाबासँग। ठिकै छ। सो त्यही हो गाइज, अनि गुड मर्निङ एभ्री वान। आज चाहिँ हामी यो कुखुरालाई पनि काटेर खानेवाला छौँ, त्यही भएर पनि म आज अलिकति छिटो उठेको छु। यसको चाहिँ आज डिहेन्ट हुँदैछ। हजुर हजुर
यो रातिमा भागेको थियो नि यो कुखुरा।
भागेको थियो हिजो? हिजो यो अलिकति पछाडि गएको थियो कि तैँले चाहिँ भागे जस्तो लाग्यो हिजो तिमीलाई चाहिँ, तर
आउने बित्तिकै मैले देखेको।
हो धन्य मेरो छोरीले देखेको छ नि।
दिदीको घरबाट
ल ठिक छ मेरो छोरीले।
आएको अनि देखिहालेको।
ए गुड गुड गुड, ल
म क्लिनर गाउँथेँ अनि।
गुड बोय। सो त्यो गाइज अनि बिहान बिहान चाहिँ आज चाहिँ हाम्रो के बन्दैछ ब्रेकफास्टमा भन्नुहुन्छ भने टक्क यहाँ देख्न सक्नुहुन्छ, अन्डा ब्रेड अनि चिया, अनि यता बुढाको लागि दुध, इच्छाको लागि दुध, एलेक्सको लागि चिया अनि ब्रेड, अनि यता अन्डा चाहिँ भर्खर यताउति गरेको। सो बिहान बिहान उठेर आज सबै सामान बनिसकेको छ। अनि यता चाहिँ मम्मी चाहिँ पूजाको लागि सामग्रीहरू रेडी गर्दै हुनुहुन्छ। आज चाहिँ श्रावणको के अरे आज बुढी?
लास्ट सोमबार।
गुड मर्निङ मेरो बुढी। गाइज बिहान बिहान उठिसकेको छ आज मेरो बुढी चाहिँ। तर आज चाहिँ फर्स्ट टाइम हो नि त्यति छिटो उठेर सबै चिज बनाइकन होइन मम्मी?
Oh, sir, excuse me.
के एक्सक्युज मी? हजुर।
कस्तो excuse me no.
So guys अनि प्लिज तपाईँहरूले एउटा कमेन्ट चाहिँ रिकमेन्ड गरिदिनु होला। हामीले चाहिँ लियोलाई चाहिँ होइन अब जस्तो पानीहरू पर्दाखेरि चाहिँ भित्र राख्न खोज्छौँ कि हाम्रो अब यस्तै छ नि त, मान्छे बस्दा त यहाँ चुकेर top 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 निधारमा आउँछ नि होइन। अब लियोलाई त अब अलिकति झ्याउँछ नि त।
झन् सफा भएर भित्र लगेर राखिदिएको त त्यसै क्वाइँ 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 बानी नै लगाइसक्यो रहेछ नि यिनीहरू।
राति त झन् आधा रात उठेर नि बाँधेछौँ
बा
ए बानी लगाएको नि त्यही भएर।
हामीले।
कस्तो गर्छ राति, त्यो राति ऊ लर राखिदिनु पर्छ, मोरे मान्दैन।
राति हो र अहिले भनेको, अहिले त पानी परेको बेला त भित्र राख्नु पऱ्यो नि त, त्यत्रो कोठा खाली छ, सफा
अझ
सो गाइज
छ।
हामीले फोहोरो भएर होला भनेर हिमालय सरफ हाल्दा झन् सफा गर्न लगाएको, त्यति गर्दा नि नबस्ने।
यस्तो लियो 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 किन गाइज, लियो किन भित्र बस्न मान्दैन भने अब यिनीहरूले मलाई भित्र राखेको, अब राति पनि भित्र राख्छु भनेर यो मोरे पनि बस्दैन। तर अहिले चाहिँ आवाज उठाउने भइसकेको छ हाम्रो लियो।
अनि भन्दैन नि त, हामी तल राति राख्दैन नि, दिउँसो पानी परेको बेलामा त राख्ने हो। यति कुरा चाहिँ बुझ है त, कराउनु मिल्दैन भन्न
होइन अब यस्तो छ नि त, फेरि त्यसलाई अब भित्र राख्नु नै अलिक मिल्दैन क्या गाइज, किन भन्दा अब त्यो अलि पछि बिस्तारै गर्लफ्रेन्ड पनि भेट्न जाँदैछ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नुहाइधुवाइ गरेर चिटिक्क बनाएर दुई चार दिन मजाले रगडेर उहाँलाई चाहिँ हामीले चाहिँ एकदमै हिरो बनाउनेवाला छौँ लियोलाई चाहिँ स्पेसल।
एलेक्सा आऊ खाजा खान।
कस्तो हिरो उसलाई मल्ला बेला बनाएर हुन्छ र उसलाई कति गाह्रो भएर होला, अहिले बनाइहाल न हिरो।
सो अब दुई चार अब आज भोलितिर नुहाउनु पर्छ, किन भन्दाखेरि सो तपाईँहरूलाई थाहा छ अब मान्छेको त अफकोर्स हुनुपर्छ, अब अलिकति लियोको पनि परेछ अनि त्यो भएको कारणले गर्दा अस्ति हामीले दबाई हालिदिएको थियौँ कि यहाँ पछाडि ढाडमा, अनि त्यसले गर्दाखेरि चाहिँ बिचरा उसलाई अलिकति चिडचिड चिडचिड बनाएको छ नि, गर्छ मेरो लियोले चाहिँ बिहान बिहान मर्निङमा। तर अरू कुरा चाहिँ ठिक छ मेरो लियोको, अलिकति यो पानीमा चाहिँ यसरी उभिएर चाहिँ नबस्न पर्ने के, यसरी के। कुटुली तिमी सबै भिज्यौ नि त, अनि तिमीलाई मैले यहाँ नबस भित्र गएर बस खोलिदिन्छु भन्दा नमान्ने। अब खोलिदियो भने तिमी यहाँबाट उता जङ्गलतिर भाग्छौ अहिले बेला न बेला। अब पानीले सबै भिजिसकेछेस्। हेर मेरो गल्ती केही पनि छैन तेरोलाई आज, मैले केही मेरो केही गल्ती छ? तँलाई भिज्नु पर्ने जरुरत थियो भन् ल, भित्र गएर बस नि त। अहिले मलाई आउ नगरे, भित्र गएर बस्नु हुन्थेन बिहान बिहान यसरी भिज्नुपर्छ? तँलाई पख्न भनेको नमानिछस् त, सबै भिजिएस्। नबोल मसँग आजबाट। भित्र गएर बस्यो, राखिदिउँ, भित्र जान्छु, भित्र बस्ने हुन्छ। हास यहाँ को आउँछ बाबा तँलाई हेर्न भन् त यो बिहान बिहान? पुरै हेर त, यता बाल छ त, यता बाल भिज्यो, यता भिजेछ, यता भिजेछ, यो सबै भिजेर यो कति क्युटी हेर त। मैले दुई चार दिन कति कति सफा बनाएको थिएँ तँलाई, त यही देखाउनुलाई हो। बाल दिनु देख्नु पनि गाइस यस्तो गर्छ। अनि मान्छेले देख्दाखेरि चाहिँ के भन्छ नि, बाँधेर राखेको कुकुरलाई हे फ्रिडम दिएन। हामी चाहिँ दिएर राख त कति मोटा हेर हाम्रो कुकुर, तिमीहरूको हँसी यतिको छ यो उमेरमा। अलिकति नहुने भनेको मेरो घर अलिकति फोहोरी मात्र हो, किन भन्दाखेरि अब यो पानी पऱ्यो, यसले यो अलिकति यो उतो हुन्छ होइन, त्यही पनि अलिक पानी हामी लाउने बित्तिकै यसलाई पुरै पोछा लगाएर हामी क्लिन बनाएर अनि बल्ल गएको छौँ। हजुर त्यसमा चाहिँ हस्किया यो गरेँ त्यो गरेँ रे, अनलाइनमा त्यो भोगेर मात्र हुन्छ होइन। यहाँ आउँछ, यहाँ आउँछ छोरी, यहाँ आइज न, फेरि नमानेको भनेको लाँदिनँ कि भित्र आइज ल। खुब थाना उभिएर बस्न मन लाग्छ बिहान बिहान, अझै भनेको नमानेको हेर्न यसले। लियो लियो यहाँ आइज, यहाँ आइज। बाबाले भन्यो किन मानेको तिमी भयो नि सानो यो कुटुली आइज। अब भित्र गएर बस नि त, आज पानी पोलिछ चोली हेर त, यो त्यो ओमानमा बस्नुपर्छ, यसरी भिजेर हुँदैन नि जान। हेर त यसलाई कति गाह्रो हुन्छ, भित्र गएर बस्छ। मुभी हेर्दैछ मेरो छोरो चाहिँ बिहान बिहान। मुभी भन्दा नि यो के हो, कार्टुन हेर्दैछ बिहान बिहान।
गेम।
लियोलाई पनि भित्र बसन लियो भन्दा नि मान्दैन है, बच्चाहरूले नि मान्दैनन्, सबै अटेर बस्छन् गाइस।
छोरालाई नहेर भन्दा सुन्दैन।
हे भगवान्, हाम्रो डगदेखि लिएर हाम्रो बच्चाहरू सबै अटेर। एलेक्स अलिकति भन्ने मान्ने छ, नत्र इच्छा अलिकति अटेर भएपछि नचेल है। अनि अब चाहिँ ट्याक्क जुत्ता सुत्ता लगाएर सर्ट चाहिँ चुट्टा खाजा खानुभयो। खाजा खानुभयो नि होइन? के खानुभयो आज?
चोकस।
चोकोस खानुभयो मेरो छोरीले चाहिँ आज। अनि उहाँको फेरि बोतल पनि, पानी बोतल पनि रेडी भएको छ। अनि सो नितु पनि हस्पिटल जानुपर्ने छ आज चाहिँ बिचरा, उसको पनि धेरै काम छ। अनि जचाउनु छ कि अब थाहा छ नि त, हाम्रो पहिलाको बेबी लस भएको थियो, अनि त्यसको अलिकति जाँचहरू गरिरहेछौँ कि अहिलेको टाइममा चाहिँ हामीले चाहिँ के अरे दबाईहरू गरिरहेछौँ। अनि डक्टरहरू भेट्नुपर्ने छ, फुल बडी चेकअपहरू पनि गर्नुपर्ने छ उसको चाहिँ।
फुल बडी चेकअप।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ लगेर बडी चेकअप गराउनु पर्ने छ। प्रतीक्षा र नितु जान्छन्, अनि मेरो छोरी चाहिँ स्कुल जान्छन् पढ्नलाई। गुड बोय, हेर न बाबाले भ्लग गरेपछि कक्क निभाइदिन्छ, कति गइन्छ मेरो छोरी त हिँड्दै राजकुमार जस्तो छ, अनि के भन्ने नि है। सो त्यो गाइज, अनि मेरो छोरी चाहिँ आज बिहान बिहान उठेर रेडी हुँदैछिन्। अनि मम्मी चाहिँ यहाँ कलश ट्याक्क टुक्क पारेर पूजा गर्नुभएको छ।
हिजोलाई हेर्न जानु क्यारे मम्मीसँग त।
म चाहिँ मुख धोएन, त्यो भएको कारणले गर्दा छुँदिनँ।
हिजो हामीसँग त रेडी भइथियौँ, मम्मीलाई टेरिदिउँ कि नै जाउँ।
हेरौँ जाऊँ है त। ए गर्छ नि, गर्दैन भन्नु पऱ्यो त। Isha, Isha, Isha baby, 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 school जाम, स्कुल जाम न। पोस्ट मिस, हिजो छुट्टी दिएको होइन मैले, हिजो घर सुत्न दिएको होइन, आज त जानुपर्छ नि बेबी, जाम न। गाइस कति घमण्डी छ देख्नुभयो नि इच्छा, यति घमण्डी छ, यसलाई स्कुल लानु भनेको कसम यति गाह्रो छ नि। अनि यहाँ चाहिँ पछिमा म्याम बिहान बिहान आउनु भएको छ। Good morning ma'am.
Good morning.
हो यहाँ चाहिँ गरौँ न हामी।
आया मेरो किन भाग्यो?
अनि तपाईँले डान्स कस्तो सिक्नु भएको छ त नि? हिजो हामी यहाँ दिलमै आइबस्छमा सिकौँ भनेर, अनि तपाईँ अनि घर गएर सुत्दिने यार।
आया। अनि गएको पनि नसुन्ने अनि आफूले अनि म फ्रडै हो, मैले दुनियाँलाई फ्रड गर्छु।
तपाईँ कतिसम्मको फ्रड मान्छे हो, कतिसम्म फ्रड मान्छे हो तपाईँ यार। ए सिट, गाइस देख्नु भने त्यही भएर मोटीको भ्लग नहेर्नु है भोलिबाट है प्लिज है, सङ्गत पनि नगर्नु है। तपाईँ यो मान्छेको भ्लग हेर्नु त्यस्तै हुनुहुन्छ तपाईँ पनि।
गाइस, तपाईँहरूको हातमा छ, तपाईँहरूले मलाई फ्रड सोच्नुहुन्छ नि सोच्नु, म सादा मान्छे हो, म फ्रड मान्छे हो।
देख्नु भने छेपारोले त रङ के फेर्छ र त्यति रङ फेर्छ म गाइस मोटीले देख्नु नि अहिलेसम्म म फ्रड हो भने अहिले भर्खर तपाईँहरूको हातमा छ।
मैले तपाईँको अगाडि छेपारो जस्तो रङ फेऱ्यो, दुनियाँ हेर्नुभयो कस्तो छ, झन् मभन्दा ठुलो छेपारो झन्।
कस्तो छ ल अनि हाम्रो यहाँ चाहिँ नितु म्याम चाहिँ के के हेरिदिनुहुन्छ सामानहरू, बच्चाहरूको लागि के के खोज्दै हुनुहुन्छ तपाईँ बिहानबाट? हजुर
सबै खोजिरहेको हुन्छु।
अनि कस्तो तपाईँ त बिहान बिहान यो आँखा अलिकति मुखसुख धुने, बिहान बिहान उठेर फ्रेस हुने।
नुहाएको मैले
ए अँ है, नुहाएको ननुहाएको थाहा त यो त झन् ठुलो छेपारो रहेछ क्या।
टाउको हेरेर ज्यान नुहाएको कि नै भनेर थाहा हुन्छ।
अब जान लाग्यो स्कुल, ल राम्रोसँग जाऊ, राम्रोसँग पढ है हस्। अनि तिमीलाई एउटा कुरो भन्छु ल, अस्ति मिसले के भन्नुभयो थाहा छ मलाई? के अरे एलेक्सले टिप नलेख्न कति राम्रो लेख्छ तर पढेकै बिर्सिन्छ भनेर भन्नुभएको थियो। अलिकति राम्रोसँग पढ है हस् ल गोका है। अनि आज त कति राम्रो टिकी सिकी लाएर चट्ट भइछिन् मेरो छोरी एलेक्स दबाडी, एकदमै क्युटी भइछिन् टिकी सिकी ल्याएर। उसको चाहिँ खाजा हेर्नै लुका जस्तो गर्छ, त्यसलाई देख्दाखेरि के गर्दो चाहिँ के गर्दो रहेछ एलेक्सले, त्यसले देख्यो होइन, मैले लुकाएको देख्यो होइन, त्यसले के गर्दो रहेछ चलाइ चलाइ, त्यसले मैले लुकाएको देख्यो, त्यसले इग्नोर हानेर गयो गाइस। देख्नु त देखिसक्यो, त्यसलाई मैले देखाएर नै लुका जस्तो गरेको, किनभने त्यसले बाबाले मम्मी गर्छ के गर्छ हेरौँ है त। नितो नितो एलेक्सको खाजा त फ्रुटी ह, के हालिदिएको र आजको खाजा एलेक्सलाई? ए
अन्डा र ब्रेड।
अनि चोकोपाई हालिदिएको नि एउटा
खै चोकोपाई? थाहा छैन,
चोकोपाई खोइ त।
त्यसले हात हालेर गएको होला नि, हाँस्दै गएको त्यही भएर।
अङ्गुर त्यस्तै लाग्यो मलाई। हाँसेको अरे
यहाँ हाँस्दै गएको, यहीँ गर्दै गएको,
एलेक्स यहाँ आइज,
लोसे लोसे हुँदै गएको थियो,
खाँदै गएको चाहिँ के हो कि ह्याप्लेकै पारेर जिस्की लानु मैले।
खाँदै चाहिँ गएको होइन, गोजीमा हाल्दै हाल्थ्यो।
अँ के चोकोपाई खाइस्
ओ चोकोपाई ल्याइदिए त खै त, खै त चोकोपाई
खोइ? ल त्यसै रे
बाबा लुका खान्
लुगाइदिनु भयो होला क्या यो बुढोले।
होइन, चोकोपाई खोइ
पनि छ हामी
यहाँ हाले के हो?
खोइ त तेरो चोकोपाई अनि खाए जस्तो छ
तिमीले खायौ भनेको।
ए बाबाले लिनुभयो।
क्या छैन? ल कहाँ लेखौँ मैले?
यी यहाँ त छैन, अन्त घडी र चार्जर मात्र
म लुगाइदिनु है बुढा।
मैले लेखेन कि बुढी, हेर न यसले त्यसै दोष लगाइरहेको यार। यी मैले न त मेरो गोजीमा हुँदैन।
ल जुरुक्क उठ्नु तपाईँ।
ल ल
ला, कसले चोर्यो?
छैन कि
बेबीको त यहीँ छ।
लुकाइदिएको यसले के भन्छ भनेको त केही नभनेको। मेरो इसिका गुड मर्निङ, हामी पनि उठ्यौँ, लेली भइसक्यौँ स्कुल जानलाई हो। खै मेरो बेबीको के छ आज? फुटी।
चलो खाइदिनलाई।
अनि यता मेरो बेबीको पनि चोकोपाई। आज दुई दुईवटा चिज रेडी छ। अनि तैँले मैले देखेँ थिएँ मैले लुकाएको। ए गाइस देख्नु पनि कस्तो यसले कतिसँग छड्किहाल्छ, देखेर नदेखे जस्तो गरेर लास्टमा भेट्टायो के देख्नु पनि। अनि इच्छाले चाहिँ खाजा खाँदैछिन् आज चाहिँ। इच्छा पनि आज त फर्स्ट टाइम होला पुरै झगडै नगरिकन टक्क रेडी भएर टक्क जानलाई आज हेर नि।
लक्ष्मी नानी आउँदा झन् केही पनि उनीहरू रुनु नै हुन्न।
को आउँदा अब यस्तो हो नि त, अब त्यो अलिकति डराउँछ
लक्ष्मी बहिनी आउँदा
ल यता
त्योसँग त, मसँग पनि डराउँछ, डराउँदा इच्छा पछ्यालाई र नितुलाई मम्मीलाई अहिले नटेर्ने भनेको अलिकति, नत्र भने हामीलाई चाहिँ टेर्छिन्।
चिसो भएर चाहिँ हनी हालेर दुध खुवाइदिएको।
मलाई त यस्तो मान्छे मलाई क्या चाहिँ थाहा, कपाल समातेर ओए बढी बोल्छिस् चुप भन्छ।
चिसो भएर चाहिँ क्या आँखामा चिउरा हनी हालेर दुध खुवाइदिएको क्या। ल यता
त्यस्तो भन्छस्, त्यस्तो भन्छस् तैँले पट्टेलाई हो?
हिजै नुहाइदिएको, हिजै त्यसरी त्यही भएर के
आम्मै हाम्रो इच्छा एक एलेक्स बेबी पनि के बोतल किन चलाउँछ छोरी, यस्तो नगर नि, यो फुट्छ नि त बाबा। यस्तो तिमीलाई मैले कति चिज सिकाउँछु तिमीलाई मैले, हो कि नै ल भन, कति रुल एन्ड रेगुलेसनहरू सिकाउँछु, थाहा छ तिम्रो बानी नितुको जस्तो छ, तर पनि मैले तिमीलाई कति कुराहरू सिकाउँछु।
उता होला मम्मी, आफ्नो मम्मी जस्तो त हुने हो नि भन न छोरो।
हो हो
तिमीलाई मम्मी बनाउनु
मेरो छोरी टिकी लाएर ह्यान्सी भइछ नि, तर यस्तो के बोल्दै बोल्दिनँ कि घरिघरि मसँग, अनि एकदम रिस उठ्छ अनि मलाई, अनि यस्तो गरेपछि अनि कहाँ हुन्छ अनि यसरी अनि होइन ठिक छ नि त, के हामी अब सँगै नभनी हो?
बाबाले बोलाउँदा बोलाउनु छोरो। हाँसो त फेरि कडा छ नि, गर्छ।
यो त दिन्छ त गाइस, के हो त्यो त पुरै दिन्छ त। हँ किन हाँसेको तिमी भन त? बा मेरो छोरी त। अनि उहाँ चाहिँ भ्यासलिन स्यासलिन लगाएर रेडी हुनुभएको छ। अब
स्किन केयर, भ्यासलिन होइन, स्किन केयर।
के अरे मम्मी?
कुन चाहिँ अब छक्का भेट्न जानलाई, सरी मेरो बुढी बस्नु ए हो त जा
बोयफ्रेन्ड जान लाग्यो, बोयफ्रेन्ड भेट्न जाँदा मलाई नि लिएर जान्छु म दुखी आत्मा। त्यसलाई कुर्नलाई म चाहिँ काम होइन, मेरो दाइ
हो। तिमी चाहिँ म आउँछु कि भनेर हेरेर बस्ने हो?
होइन, कसैले भिडियो खिचेर हालिदियो भने
म तपाईँ यो यसले बोयफ्रेन्डसँग भेट्यो भने म तपाईँलाई फोन गरेर बोलाएँ, तर फोन चाहिँ उठाउनु नि फेरि।
हो? ए ल ठिक छ ठिक छ, ल जा।
ल आउनु भएन काइयो।
मेरो बेबी बिरामी छ आज त स्कुल जान सक्दिनँ जस्तो लाग्छ भाइ, एकदमै खोकी लाएर खक खक गरिछिन् मेरो बेबीले त। हेर्नु भ्लग गरेपछि यसरी बाउडेर हिँड्ने के बिहान बिहान जे कुरामा नि।
मलाई टिका लगाइदिनु न।
के अरे गाई, 2 दिन मम्मीले बिचरा एकजना मान्छेलाई पैसा तिर्न छ।
2 दिन छ
अनि सो मम्मीको पैसा चाहिँ मैले कति चलाएको छु मम्मी हाल्यो नि त यहाँ देखाउनु मलाई, म यहाँ भ्लगमै भन्छु नि त, भोलि तिमीलाई सजिलो हुन्छ प्रुफ होइन। अब भन्नुहुन्छ नि यहाँ केही छैन है। अब नितुलाई के अरे हस्पिटल लानु छ, डक्टर चेकअप गराउनु छ, अनि त्यसको लागि अब 1-2 हजार लागिहाल्छ। 2000 रुपियाँ मम्मीसँग चलाएको छु है मैले है यो है। अनि अब घर अब बच्चाहरू छन्, अब नेट सेट भएन भने यिनीहरू भुल्दैनन्। 1 2 3 2000, अझै 1000 थपेर 1000 2000 4500 के अरे सरी 2500 थपेर यो र यो गरेर मैले नेट र डक्टरको खर्च जुटाउनु छ क्या। अब म पीडितलाई कति गाह्रो छ यो घर होइन, त्यही पनि यस्तो छ त्यहाँदेखि घर खर्च चलाउन पनि अब यस्तो छ कि चलाउनु नदिने अनि घर चलाउन सकेन, यो गर्न सकेन, त्यो गर्न सकेन भन्ने खालि।
दिनु न मलाई पैसा दिनु न त मलाई।
अनि तपाईँ त अनि अघि त मलाई के भन्नुभएको थियो तपाईँले मलाई छेपारो, तपाईँ त चोर रहेछ त, मम्मीले चोर भन्दै हिँड्नुभयो।
के भन्ने होइन यस्तो भन्ने यार गाइज यार, मैले मम्मीको अगाडि यत्रो भिडियो गरेर मागेर झन् लिएर आएको म मम्मीलाई यार।
मम्मीले त्यही भन्दै हिँड्नुभयो।
गाइज बच्चामा चाहिँ खुब रङ्ग लाग्थ्यो कि त्यो यता भित्रतिर लुकाउँछन् कि पैसा होइन, दराजभित्रतिर लुकाउँछन् कि त्यो कैँचीले चाबी बनाएर हुन्छ कसो गर्नुहुन्छ खोलेर
सुरुमा चोरेर पछि भिडियो लाउँछ।
अँ
चोरिन्थ्यो। तर अहिले चाहिँ कसम झुटो बोल्दिनँ, यसरी यहाँ मम्मीले पैसा यसरी फिजाएर राखे पनि चोर्न त चोर्दिनँ, तर सोधेर इमान्दारीपूर्वक चाहिँ लिएर जान्छु मैले।
गाइस, मेरो बुढाले
मलाई नि त्यस्तै, अनि मलाई चाहिँ एक्स्ट्रा पैसा मन पर्दैन।
वा ल
चाहिँ मलाई हिजो तेरो यो गतन पताको भयो बुढी कपाल छोटो बनायो धेरै बाक्लो भयो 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 भन्नुभयो तर मैले
फेरि मैले त्यस्तो चाहिँ भन्न है बुढी है।
के अरे?
सो गाइज हिजो सुत्ने बेला चाहिँ होइन त्यो कपाल खालि मेरो टाउकोतिर पारिदिन्छ क्या, मलाई एकदम झ्याउलाउँछ।
गतन पत्ताको कपाल मलाई त
अनि बिहान हेऱ्यो अनि मेरो कपाल चिलाउँछ क्या, अनि मैले सोध्छु क्या ए अँ पक्कै
तर यसको कपाल अहिले भन्दा पहिला राम्रो रहेछ।
अहिले राम्रो छैन।
यो मान्छेले मलाई चाहिँ त्यो कपाल त्यो जुन चाहिँ यो मान्छे सर जस्तो लाउँछ क्या, अनि त्यो कपाल चिलाउँछ।
त्यो उस गर्दा
छोरी तिमीले त मोबाइल हातमा समासमै गऱ्यो बाबा, अब दियो बाबालाई, अब स्कुल जानुपर्छ मेरो बाबा, प्लिज प्लिज भोलि के अब मेरो छोरी धेरै भयो नि, यस्तो GTA 5 हेर्दै बसिरहेछ नि, म तिमीलाई यो गेमै ल्याइदिन्छु अहिले पछि।
अरे कालु मम्मीलाई, मम्मी त्यो मेरो पैसा आउनेवाला गेम चाहिँ नफालिदिनु है, त्यो मैले भनेको नि तपाईँलाई फ्री फायर फालिदिनु, त्यो चाहिँ नफालिदिनु।
ल हो ए पैसा आउनेवाला गेम चाहिँ नफाल्ने, डिलिट गरिदिउँ सबै। रुख म अब आइप्याड ल्याउँदैछु, अनि आइप्याड लिएर आएपछि तल म हेर्न दिन्छु। अनि मेरो ल्यापटपबाट त अब आइप्याड र ल्यापटप त लास्टै गाइज यस्तो एक्सपेन्सिभ हुन्छ त्यस्तो सामान।
बाबा
हजुर
मेरो थियो त के भयो?
कुन ट्याब?
ट्याप ट्याप
अब आइप्याड ठुलो ल्याउँदैछु, अझै अर्को ल्याउँदैछु, अनि त्यो हेर्ने है हस्। सो त्यो गाइज अनि मैले टिभी पनि ल्याउँदैछु। सो 85 इन्चको ल्याउँछु मैले टिभी लिएर आयो भने अनि यो पुरै यहाँ हाल्छु क्या।
मम्मी टिका लगाइदिनु न।
85 इन्चको टिभी ल्याउँदैछु मैले। अनि सो त्यो गाइज अनि यहाँ ट्याक्कै रेडी हुनुभएको छ उहाँ चाहिँ। म त मुखै धोएन कि बिहान बिहान एकदम झ्याउलाउँछ मुख धुन। अनि हजुर
बाबा बेबीले होइन काठमाडौँमा एकचोटि फाल्दै थियो मेरो ट्याप।
ए हो काठमाडौँमा अनि अहिले बनिसकेन तिम्रो ट्याब? ए मेरो छोरोको ट्याब बनाउनु छ यार गाइज यार, मेरो छोरोको ट्याब अब छिटै म बनाइदिइहाल्छु। अनि टिका लाऊँ पहिला। सरी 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 मेरो बाबा, पाप लागोस् मेरो छोरोलाई।
बाबा कपाल माथि भयो।
हो ल ठिक छ अहिले गर्छु।
के भयो अरे? के भयो अरे?
कपाल माथि भयो।
ल आज चाहिँ घरमा हामी को को टिका लगाछौँ भन्नुहुन्छ नि, यता एउटा टाउको, दुईवटा टाउको, अब तिनवटा टाउको रेडी हुँदैछ। ए सरी लगाइसकेको रहेछन्। अनि यता मेरो छोरीले पनि लगाइछिन्, ईशा बेबीले पनि लगाइछिन्। हामी सबैजनाले टिका लगाएर चाहिँ निस्किन लागेछौँ। अब कपाल
बाबा माथि भयो कपाल।
मैले चाहिँ ढकढकै बनाएको।
त्यो
भयो हेर त कहाँ भयो के कहाँ भयो?
के अरे? के गरेछ र नितु?
मैले टिका फिराएर
ल ओके धन्यवाद। फेरि माथि गरिदिउँ। ल अब चाहिँ मम्मी चाहिँ बच्चाहरूलाई छोड्न जानु लाउनु भएको छ झोला सोला।
झोला बोक, झोला यार।
ल एलेक्स झोला रेडी।
एलेक्सलाई चिसो हुन्छ र
वाह मेरो छोरो चाहिँ रेडी भएर स्कुल जाँदैछ। जिन्दगीमा हेर छोरो,
जुत्ता पालिसको
बाई।
तेरो बाबाले सरकारी पढेर नि यति राम्रो इङ्ग्लिस पढ्न सिक्यो, तर तँलाई बोर्डिङ स्कुल हालेको यो अलिकति पढ्दै है राम्रोसँग है। बोर्डिङ स्कुल हाल्दा अलिकति मजाले पढ्ने, बाबाले कति दुःख गरेको छ, दुःख पनि बुझ्नुपर्छ है।
पानी पर्छ
मलाई चाहिँ कहाँ लानु होला?
यस्तो यस्तो कुराहरू हाम्रो ममले भन्छन् कि पहिला मलाई, त्यही भएर अलिकति मैले पनि त्यही लेसन सिकेको।
पानी पर्छ छोड्दैछ।
ल ल राम्रो सजाउ ईशा, बाई बाई गर्नु नि बाबालाई। यस्तो इग्नोर हान्छ यार, सेलिब्रेटी हो कि यो म्या कसम। ईशा मेरो छोरोले गर्छन् बाई मेरो छोरी, लभ you. तँलाई त त्यही एलेक्सले जे गर्यो त्यो गर्नै पर्छ नि तँलाई त, एलेक्सलाई चिटचिटाउनु पर्यो।
छाता भन्छ छाता छ नि त।
ल भयो अब, ल बाई बेबीहरू।
बाई
बाई बाई।
बाई ओली ओली चुप्पा चुप्पा छोरी।
ओ बेबी मलाई खोइ चुप्पा।
ओ छिटो एलेक्स भिज्यो क्या, जान्नु जानु।
जाऊ जाऊ जाऊ।
ल बाई, ल टाटा।
टुकुर भाइ टुकुर।
ल राजेश पनि गयो अब ट्याक्क झ्यापझुप पारामा सबैजना हाम्रो घरबाट।
राजेश त यहाँबाट दुई पाइलामा वहाँ पुग्छ।
अँ त नि अग्लो छ नि त।
कस्तो फ्यात्त फ्यात्त जान्छ। आउँदाखेरि मैले कति नोटिस गर्छु। अरू बेला म पुऱ्याउनु जाँदा नि भाउजू दिनु भन्छ नि झोला बोक्छ अनि फ्यात्त फ्यात्त कहाँ पुगिसक्यो।
ल अब तिमी गाडी चाबी लिएर आउँछौ, तिमी पनि गाडीमा गएर बस। अनि गाडी चाबी लिएर आएर अनि बासन बिहान बिहान आएछिन्। अब यिनीहरू दुई चार टिका लाएर अब विदेश जान लाग्छन् के भने म नजाऊ भने कि अब एकचोटि नेपाल बस।
जानु परेन, पैसा कमाएर दाइलाई पठाइदिने कि
गाइज अब विदेश गएर विदेशी डान्स सिक्दैछिन् अब बासु फेरि आजबाट।
मेरो चाहिँ विदेशी डान्स। गाइस, हिजोदेखिबाट दाइले मलाई जिस्काउनु भयो विदेशी डान्स सिक्नु। तपाईँले पनि सिक्नुहुन्छ कि एक दिन?
गाइज हामी अब अलि दिनपछि होइन, 4-5 दिन, 4 दिन होइन 3 दिनपछि चाहिँ हामी चाहिँ अनि बसन बसन मनको ढोका अनि फेरि टिङ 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 टिङ।
बसन सुरुदेखि अन्तिमसम्म हामीले नाचेर भ्याउँछौँ हामी त्यो गीतमा।
सो अब मैले अगाडि बिट चाहिँ सिकेको छु, तर अलिकति अझै कुराहरू सिक्न बाँकी छ।
पैसा खाइ त, पैसा दिन्छु भनेर माग्नु त दिन्न
हजुर कसलाई
अघि दिन्छ नि।
जाम म मेरो पैसा मैले ऋणमा आएको पैसा, तेरो पैसा तसँग आफै छ प्लिज।
कसलाई दिने होला? Wow, what a beautiful.
Guys यो मान्छे कति ठग छ हेर्नु है यहाँ। यस्तो सोझो अनुहारमा तपाईँहरू नपल्किनु होला, होस गर्नुहोस् खबरदार। यदि तपाईँहरू पोखरामा यो मान्छेलाई तपाईँ पैसा दिँदै हुनुहुन्छ भने तपाईँहरू सिधै ठगिनु भएको हो नि।
बिहानै लक्ष्मीनारायणले दिनु भयो लक्ष्मीले रिटर्न माग्नु होला न।
हामी बिहान बिहान तपाईँहरूलाई जानकारी यो समाचारमा म प्राप्त गर्न चाहन्छु महोदय। अहिले निस्किन्छ र उहाँले गर्नुहुन्छ किन खै स्टार्ट त हुनुपर्ने हो गाडी, गाडीलाई जाडो भएको के भएको है, अलिकति यो स्टार्ट चाहिँ नहुने समस्या आइरहेको छ।
खोकी लागेको कि जाडो भएर
मैले यो स्लेब बनाएको थिएँ, स्लेब मोटरहरू सबै फेरेको छु क्या भित्रको। यत्रो खर्च गरेर गर्दा पनि तर त्यो ग्यारेजमा अलिकति नराम्रो भएको जस्तो फिल भयो मलाई।
ए पानी एक बोतल यहीँ राखिदियो।
र त्यो ग्यारेजमा म गएर दाइहरूलाई भन्न चाहन्छु, तर एकदमै राम्रो ग्यारेज छ भन्न खोजेको लाइक तपाईँको बनाएको चिज बिग्रियो भने चाहिँ गरिदिनुहुन्छ उहाँहरूले चाहिँ।
बोतल त
सो मैले गर्नुपर्ने छ। अनि गाडीको सर्भिसिङ गर्नुपर्ने छ, गाडीमा तेल छैन, लाइट बलिसकेको छ होइन। माछापुच्छ्रे क्रेजी अटो वर्कसप, ए क्रेज पनि रहेछ फेरि, क्रेज मात्र रहेछ, क्रेजी छैन, देख्न सक्नुहुन्छ।
गलत पढ्नुभयो तपाईँले।
ठिक छ, यो राम्रो छ। अनि मेरोपट्टि चाहिँ रेडी भएर आइसकिन्। अनि पैसा बाक्स पनि यहाँ पछाडि रेडी भएर बसिरहेकी छिन्। बिचरा कति गाह्रो छ कि उसलाई, एउटा बोयफ्रेन्ड खोजिदिउँ पछाडि सँगै बसेर जालिम घुम्न भन्नु।
अरू त अरू, म यहाँ पछाडि म एक्लै बस्छु, मलाई कस्तो आनन्द।
बुलेट बाइक भएको खोजिदिनु न,
बुलेट बाइक र क्रस फायरले के हुन्छ र आखिर मन राम्रो भयो त भइहाल्यो होइन र मुठी।
हो बरु म साइकल किनेर चढ्छु।
गफै हो त।
कति इमोसनल कुराहरू छ हाम्रो बिचमा, तर हामीले कहिले भन्दैनौँ कसैलाई पनि,
हाम्रो मनको कुरा हामीले मनमै राख्छौँ।
मनमै राखेर। म पनि भइसक्यो घर ट्याक्क, म चाहिँ रेडी हुन्छ। अनि नितुहरूलाई चाहिँ हस्पिटल छोडेर आएँ। मैले त्यहाँ चाहिँ भ्लग गरिनँ किनभने भिडभाड नि बढी थियो। अनि म फेरि मेरो पछाडि दुई तिनवटा गाडी थियो, अनि ट्वाकी टुँ ट्वाकी टुँ ट्वाकी टुँ हान्न थाल्यो हरन, त्यही भएर निस्किहाल्न पऱ्यो। अनि आजको मेरो स्पेसल खानामा के के छ भन्नुहुन्छ भने हेर्नु, अनि भनिस त
गेडागुडी गेडागुडी अनि अन्डा अनि गाउँको पाकेको खुर्सानी, अर्ग्यानिक खुर्सानी गाइज। अनि त्यसपछि भैँसीको मोही।
खुर्सानी, गाउँको खुर्सानी ल्याइदिनु भएको थियो। अनि गेडागुडी सब्जी भयो के अरे, अनि अन्डा। आजको चाहिँ मेरो स्पेसल खाना। अनि मै देख्न सक्नुहुन्छ भर्खर आएको म नि घर आउने बित्तिकै एकछिन ढलेँ, ढलेँ मतलब सुतेको होइन, एकछिन रिल्स हेरेँ। अनि रिल्स हेरेर अब भोक लागे जस्तो भयो। अनि भोक लागेपछि अब खाना त खान पऱ्यो। अनि त्यो भएको कारणले गर्दा मम्मीले यहाँ गाउँबाट लिएर आएको यो के भन्छ यसलाई, मही चाहिँ यहाँ ट्याक्क बनाउनु लाउनु भएको थियो।
मोही
अनि ल अब अलिकति मही र भात चाहिँ मजाले खानु पऱ्यो भनेर। अनि हिमालय दिनेशहरूले खाइ खानु मम्मी खाना तिनीहरूले, राकेशले।
अब आएर खाने, राकेशको ड्युटी छ बिचरा, अब खाना चाहिँ उहीँ खान्छन् उसले चाहिँ। बाबुले चाहिँ बाबु मोही खान्छौ ल हौ, मोही
गाइस राकेशको चाहिँ फेरि वहीँ हुन्छ है, यहीँ खाएर गए पनि हुन्छ, वहीँ खाएर गए पनि हुन्छ, तर वहीँ खान्छ किन भन्दा रेस्टुरेन्टमा अब के के बनाएको हुन्छ नि त छिटो छिटो खानाहरू। सो त्यही हो। अब चाहिँ यहाँ गाउँबाट ल्याएको मै खा धादिङबाट धेरै मिसिङ होला फेरि। ल अब चाहिँ म खाना खान्छु,
नितुलाई कति बेला लिन जाने हो?
अब एकछिनमा जान्छ
शनिबार छुट्टी
भन्न पऱ्यो। एकछिन ढल्छु जस्तो फिल भइरहेको छ, किन भन्दा हिजो राति पनि ढिलो सुतेको, अनि नितुको टाउकोहरू मिच्दै यताउति गरेर बसेको थिएँ। अनि सो राति चाहिँ अलिकति ढिलो भएको थियो। अनि सो बिहान चाहिँ म छिटो उठिहालेँ, किन भन्दा आज चाहिँ नितु चाहिँ कहाँ जानु थियो भन्नुहुन्छ भने चाहिँ हस्पिटल जान्थ्यो। अनि उसको हेल्थलाई लिएर चाहिँ अहिले म एकदमै सिरियस छु, त्यो भएको कारणले गर्दा झ्यापझुप छिटो उठिहालेँ जति सक्दो होइन। अनि मेरो भन्छ गाइज हाम्रो घर चाहिँ पाहुना आएछन् दुईजना। अनि पाहुना आएर चाहिँ अनि पाहुनाले मतलबै गर्दैनन् है। एकछिन निकाल्न भन्दैन, एकचोटि मात्रै कि लगेको छ।
सुत्यो के?
अब ट्याक्क हात तेरिका मैले भान्जा ल त सुतेको थियो यार, मामा खोला सुत्ने जाने यस्तो यो बेहोरा एकदम नराम्रो बेहोरा भयो गाई चाहिँ।
बिचरा हिजो आएर बाबा कि बाबा भनेर बोलाएको बाबा भन्छ नि त आज पनि हिजो सन्तोषले ज्यानमा हानिदिएर
बोला थियो मेरो भान्जाले मलाई बोलायो नि त, मामालाई बोलायो कि नि त, ल मामा पनि सुत्न लाग्यो, भान्जा पनि सुतेछिन्, दुधु खान लागेछिन् बिचरा मम्मीको। अनि सो भान्जालाई चाहिँ अलिकति गर्मी गर्मी भयो अहिले चाहिँ।
बाबा बाबा भनेको
भान्जा खै एकछिन हेरौँ त मेरो भान्जालाई त्यति
बाबा बाबा भन्छ क्या खालि।
अलिकति सिधा बनाउनु मन
बिचले कस्तो यस्तो कडा निन्द्रा लगाएर रहेछ मेरो भान्जालाई।
सुते त्यही भएर
अनि यहाँ निन्द्रामा यस्तो फेरि अन्त तातेर गर्मीले
त्यो गर्मी
त्यो दुधो खानु ऊ यहाँनिर सुताइदिन बाबुलाई,
क्या गर्मी लास्टै छ गाइस हाम्रो घर चाहिँ।
त्यो कुखुरा कराउँदै पछि उठ्छ त्यो कुकुरी गएको।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हेर्न त्यो तर्सिन्छ क्या यो कुखुरा फेरि आवाज कत्रो, यसलाई काटेर काटेर भान्जालाई झोल
उतापट्टि गर्छ
कति केजी छ होला है, ल होला है 8-9 केजी।
खुवाउनुपर्छ। अहिले खान्छ है 4 6 6 7 होला।
4-5 किलो
सो त्यही हो गाइस, अब चाहिँ भान्जालाई त्यो काटेर झोल खुवाउनु पर्ने भयो त्यो कुखुराको।
गर्मी भयो लसिन्छ उतापट्टि लैजा बाबुलाई पङ्खामा 1600 पङ्खा।
अँ त नि अँ उता रुममा 16 ठिक्क हुन्छ।
बाबा बाबा
सुटिने मजाले। हिजो म यहाँ सुतेको थिएँ, आज मेरो भान्जा सुटिन्, म यहाँ सुतेको थिएँ, मलाई उठाउन आएको थियो।
यहाँ सुत्छ कि सन्तोष सुतेको थियो अनि यो उठाउन आएको त हातले फेरि हानिदियो।
सली है अब आज फेरि म हानिदिन्छु भनेर त्यो भएको कारणले गर्दा आज म डिस्टर्ब गर्दिनँ मेरो भान्जालाई। अनि म पनि सुत्न लाग्यो। अब गुड नाइट हजुर नि, राम्रोसँग सुत्नु होला है।
फेरि हामी त धादिङ जाने नहुने है कसले कराउटी भएर।
अँ कस्तो धोतिन जस्तो भएको यार हाम्रो मम्मी त।
अनि गएर त्यस्तो घाममा एकोहोरो घाममा खेत रोप्या छ, ए आली काटिया छ, आली खनिया छ, बिउ काटिया छ, त जस्तो घरभित्र कोठा बाहिर ननिस्के त भइहाल्यो नि हामी नि बरु।
त्यही मम्मी तपाईँ चाहिँ तपाईँ त धादिङमा बस्नुभयो भने कसम तपाईँ रजनी
तर कस्तो कालो थिएछ बिचरा मेरो मम्मीलाई,
तर धाइ धाइ लकडाउनमा मम्मी हाँस्दाखेरि दाँत मात्र
अहिले नि टिका मात्र नि देखियो नि बिचरा, कस्तो काली देखेछ।
यो फुली मात्र
अँ त त्यो फुली नलाउ भयो सुहाएन तिमीलाई त।
काली हुन्छ नसुहाउने केही।
अँ त काली न काली डढेर भगवान् थेट लौ न यो भगवान् मेरो मम्मीलाई के भएको यो,
त भित्र कोठामा त कोठाभित्रै बसे बसे गरेँ, म धादिङको घामले डढेँ, त्यही भएर।
किन बेला बेला। ठिकै छ ल, तपाईँ त्यो डढ्नु पनि राम्रो हो नि त फेरि जिन्दगीमा, हो कि ल भन्नु, हो कि नै? सो त्यो गाइज, अनि मेरो भान्जालाई म सुत्न गएँ, त पनि छुट्टी लानु भएको चाहिँ डिस्टर्ब गर्न आएकोमा एकदम धेरै सरी है। जुजु खाइरहनु भएको थियो, जुजु पनि खान्थ्यो होइन भन्ने होला फेरि होइन है। आइस बाई कति राम्रो देखेछ मेरो भान्जा, कुटु कुटु गरेर सुतेको छ। अनि हाम्रो मम्मी चाहिँ यहाँ नै, मम्मी यता हेर्नु एकचोटि मलाई हेर्नु न, ल हेर्नु कति कालो हुनुभयो रजनी मम्मी चाहिँ गाइज।
किन देखाउँदैन नाकको टोड्का लिएर मोबाइल।
कसले नाकको टोड्का ल, नाकको टोड्का यता हुन्छ कहाँ हुन्छ जहिले पनि गाइज यार मैले यहाँ राखेर गर्छु भ्लग होइन, यार मम्मीले जहिले नाकको टोड्का राख्यो नाकको टोड्का राख्यो भन्न थाल्छिन्। सो गाइज अब चाहिँ म सुत्छु एकछिन, मलाई लास्टै टाउको दुखिछ आज चाहिँ, किन भन्दाखेरि म आज एकदमै छिटो उठेको थिएँ बिहान, अनि म नि पङ्खा लाएर सुत्न लाग्छु क्या, यसले गराउँदो रहेछ क्या फ्यान एकदम बढी, पछाडि कपडा राख्नु हुँदैन रहेछ फ्यानको। अनि यहाँ हेर्न मन्डी ब्लकको हालत यस्तो छ, यहाँबाट लिएर आउनुपर्छ, यहाँबाट लिएर आएर बल्ल यसरी सुत्ने हो। अनि सो म चाहिँ अलिकति एकदमै के त्यो अँधेरो कोठा मन पराउँछु कि, उज्यालो चाहिँ मलाई एकदमै मनै पर्दैन। त्यसले कहाँको भ्लग कहाँ पुऱ्याउँछ भन्नु होला है। म चाहिँ लाइक सुतिरहेको थिएँ, अनि सुत्ने बित्तिकै एक्कासी मेरो बुढीको फोन आयो, कहाँ हुनुहुन्छ बुढा भनेर। अनि सो म चाहिँ अहिले गण्डकी जाँदैछु। सो गाइज अनि म चाहिँ उठिसकेँ, उठेर चाहिँ अहिले चाहिँ म मेरो बुढीलाई रिसिभ गर्न जाँदैछु हस्पिटल। अब हस्पिटलबाट लिएर चाहिँ घर जान्छु, बिहानबाट खानाहरू केही पनि खाएको छैन। सो हाम्रो पहिलाको बेबी लसले गर्दाखेरि चाहिँ एकदमै दुःखहरू झेल्नु परिरहेको छ मेरो वाइफले अहिलेको टाइममा चाहिँ। अबको नेक्स्ट टाइम चाहिँ एकदमै राम्रो होस्, एकदमै होस्, भगवान् राम्रो होस् होइन, अर्कोचोटि चाहिँ अब त्यो दुःखहरू केही पनि नहोस्, त्यही नै हो। अब चाहिँ म जान लागेको छु गण्डकी हस्पिटल, अनि उता गाडी आएको छ अर्को। सो त्यही हो, अब अगाडि गेटमा आएर बसेछिन् भन्दै थिइन् के अरे। अब यताको बाटो फेरि किन साँग्रो गरेको है, अब बनाउनु लागेको कि के हो, कन्स्ट्रक्सनहरू चलिरहेको छ होला। सो अब चाहिँ हामी चाहिँ चट्ट गएर म चाहिँ मेरो बुढीलाई रिसिभ गर्छु, अनि बिचरा खानासाना खान्छन्। खाना पनि अब मम्मीले के बनाउनु भएको छ आज है, मैले त अन्डा र उदो खाएँ, मेरी मैयाले चाहिँ के खाने हुन् आज। म त यस्तो निदाएछु गाइस, बिचरा फोन आएको नथाहा पाएको, धन्न मम्मीले उठाइदिएर सन्तोष जा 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 नितुलाई लिन किन नगएको भन्नु थियो। सो अब चाहिँ जानुपर्ने हुन्छ। गेटमा बस्छु है बुढा भन्थेँ के अरे, गेटमा बसेपछि अनि कहाँ बसेछिन् त नि मेरो बुढी, उता बुढी गेटमा बसेछिन् क्या हो। ए ट्याक्कै गाइस ऊ त्यहाँ ऊ अगाडि आउँदैछिन्। नि त। सो फाइनल्ली आइसक्यो, पछि म्याम बाटो काट्दै हुनुहुन्छ, नितु म्याम यता हुनुहुन्छ, ट्वाइँ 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 हिँड्दै कुन नाटक झारिदिन्छ गाइस यो। आम्मा आइयो किन त नि यस्तो ढिलो गेटमा?
बाँच्दिनँ होला म।
मेरो पेटमा चुवा दौड्यो बुढा।
मेरो पेटमा त चुवा दौड्यो।
ल्याउ त।
गाइज, आज चाहिँ मलाई भोकले यति बिना बनायो। आज चाहिँ मेरो फुल बडी चेकअप भन्दा पनि पहिला पहिला मलाई त्यस्तो भइरहने भएको भएर चाहिँ अब चाहिँ हामीले फुल बडी चेकअप गराऊँ एकचोटि। अब एक वर्ष नि हुन लाग्यो नि त है बुढा, त्यही भएर एकचोटि फुल बडी चेकअप गराऊँ भनेर चाहिँ आएको हो। अब पुरै रिपोर्ट चाहिँ आएन गाइज, आज म पर्सि लिन आउनु पर्यो। तर आज आएको रिपोर्टहरू चाहिँ एकदमै नर्मल छ, एकदमै राम्रो छ। आमामामा, यो पर्तेले त बरु केही खाएन भाइ, मैले त बरु लाइनमा बसेर लेज भइकन त्यसलाई हेर्नु न बुढा पछाडि त्यसको पत्लाङ्गै पार्दैन, बुढा झर्ছি तल।
सोलो चलाउनै गाडी
तपाईँ घर घर सुत्नु भयो
घर कस्तो मजा छ।
अनि फेरि उठेर आउनु भयो? अनि मम्मीहरू नि
मम्मीहरू त त्यत्तिकै के काम गर्दै थिए।
को को
मम्मी लक्ष्मी पनि आएको छ, भान्जा नि आएको छ।
भान्जा नि आउनुभयो? सो गाइज, हाम्रो नानी भान्जा चाहिँ भन्छ नानीलाई फोन गरेर नि हुँदो रहेछ।
सुत्छु ढिलो आज
ए टिकटक आएको थियो मम्मीको?
क्लास सम्झेर
ए गाइज, पर्दै चाहिँ मैले 100% गराएको मोबाइल चाहिँ आधा चार्ज सकेको छिन्।
किन रोकेको यहाँ घुमाइसक्यो।
अनि उसलाई चाहिँ भोक लागेर देख्न सक्नुहुन्छ, उसको अवस्था एकदमै नाजुक छ।
प्लेन हो के अरे होइन, ट्राफिक जाम हुँदैन यता।
तपाईँले खाना खानुभयो बुढा?
घर अन्डा र
ए मलाई कुर्नु पर्दैन, तपाईँ
हाम्रो याद आएन कस्तो माथि
अन्डा र भात खाइदिएको मैले।
म भोकै छु भन्ने थाहा थियो कि नै?
हामीले त अरू बेलामा दाइ घर नहुँदा त भात खान आउनु भन्दै बोलाउँथ्यो नि, हामीलाई त्यस्तो वास्ता पनि गर्थेनन्।
कति फोन गर्थेँ मैले, तपाईँले एकचोटि नै हामीलाई सम्झिनु भएन होइन, एकचोटि पनि फोन
अनि
तिनीहरूलाई फोन हालेर बोलाउने हुने कुरा हो कि चाहिँ हामी कुखुरा काट्न लागेको।
गर्नु भएन।
अनि मेरो बुढी चाहिँ यहाँ हेर्न आएर हस्टेलबाट आएर घक्रक्क परेर सुतिसकेपछि ऊ चाहिँ उसलाई चाहिँ जति बेला निन्द्रै मात्र लाग्छ, निन्द्रै प्यारो हुन थालेछ मेरो बुढीलाई चाहिँ। यसरी मस्त चादर सादर जोडेर फ्यान स्यान साइडमा जोडेर सबै कुरा टेक्कै अगाडि पुऱ्याएर मस्त उहाँ चाहिँ सुतेर हेर्नु भएको छ। गर्मी हुन्छ होला, फ्यान पनि लगाइदिन्छ है म्याडम। ओहो म्याडमलाई गर्मी भयो होला, फ्यान लगाइदिउँ?
एकछिन ढोका लगाइदिनु, एकछिन ढोका लगाइदिनु।
किन? ल सो त्यही हो गाइज। अनि अब चाहिँ उसलाई चाहिँ यहाँ हामीले चट्ट राखिदिएको छौँ। अनि आज चाहिँ हामीले कुखुरा काट्न लागेको छौँ घर चाहिँ, किन भन्दा हामीले यो कुखुरा धेरै भयो, हाम्रो घर आएर धेरै बस्यो, बिचरालाई दुःख धेरै भयो भनेर चाहिँ हामीले चाहिँ आज मुक्ति दिन लागेको छौँ। अनि त्यो मुक्तिको लागि चाहिँ हाम्रो दिनेश सर चाहिँ अगाडि हात बढाउनु भएको छ। अब दिनेश सरको कुखुरा उहाँले चाहिँ मनले मनदेखि चाहिँ म काट्दिनँ मेरो कुखुरा भन्ने कुरा भएको थियो। अनि मेरो लियोलाई नै आज हेर्नु कति खुसी भयो, यो ए चकचक गरिरहेछ। किन भन्दा अब आज ओए काट्ला हो, ल राम्रोसँग काट्नु होला है। हाम्रो आजको स्पेसल लन्च देख्न सक्नुहुन्छ, हतियार लिएर बस्नु भएको छ दिनेश सर चाहिँ। धेरै हतियार नदेखाउनुहोस्, युट्युबमा खासै काम लाग्दैन यो हतियार। सो त्यही हो गाइज। अनि अब चाहिँ वे ल जा, अब जाने भयो कुकुरे नहले त हुन्छ। अहिले म अब लियोले भुक्यो क्या, अब लियोलाई अरू मन पर्दैन कि उसको ठाउँमा आएको। सो त्यही हो गाइज। अनि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो दिनेश सरले, दिनेश सर हानिदिनु ला हो, ठुङ्गिसक्यो है।
मलाई ठोकेर चौटा।
मैले हेर्न हुन्न कि काटेको पनि गाइज है, किन भन्दाखेरि म अलिकति झ्याउ छ, मलाई हेर्न मिल्दैन। म बच्चैदेखि यस्तो कुराहरू किन चलिस् गाइज। आमामा, यसको टाउको चाहिँ एकदमै ठुलो छ। यो कुरा टाउको चाहिँ यत्रो छ क्या। यो हाम्रो दिनेश भाइले चाहिँ आज म एकदम दाइ मलाई एकदम मन छ, म र हिमाल भएर भुटन बनाएर खान्छु भनिरहेको छ है, बिहानैदेखि भनेको। तर अब अहिले चाहिँ
कुखुराको भुटन चाहिँ अहिले फर्स्ट टाइम सुनेको, खसी बोकेको भन्ने सुनेको थिएँ। कुखुराको भुटन चाहिँ तपाईँलाई थाहा हुँदो रहेछ। हामी चाहिँ भुटुवा बनाएर फ्राई गरेर खाने भनेको थियौँ। अब तपाईँले चाहिँ भुटन भन्नुभयो क्या, भुटन चाहिँ खसी बोकाको पाठीको बाख्राको हुन्छ।
सो गाइज, अनि हामी चाहिँ अब कुखुरा पोल्दै हुनुहुन्छ म्याडमहरूले। अब छिटो छिटो यसलाई काटकुट गरेर मजाले पकाएर खानुपर्ने हुन्छ। मेरो बुढी चाहिँ सुत्या सुत्दै सुत्या सुत्दै छिन्। अनि लियो पनि बिहानबाट आज बदमासी गरे गरे। ऊ हेर्नु, मलाई त यहाँबाट हिँड्न पनि दिन्न, तर्साइदिन्छ यार। तर्साउनु डराउँछ आउँछ पक्दै अँ जाने हो अहिले गाइज यार, साथै लैदियो यार। यस्तो हो कि फेरि म त्यो डराउनु त लियो र म यति काटेँ मरी काटेँ पनि डराउँदिनँ, त्यो मुभमेन्ट गर्दाखेरि चाहिँ डर लाग्छ क्या। अनि मेरो मैया चाहिँ आज एकदमै बढी थकित भएर बिचरा बिहान बिहान उठेर म हस्पिटल गएर आइछिन्, अनि गालो भइछ बुला मलाई भनेर सुतेकी हुन् के अरे अघिबाट। कति बेला उठ्ने रहेछिन् खै आज, पुरै हेर्न यहाँ ढ्याप्री परेर चाहिँ ख्याप्र्याक्क परेर सुतेकी। गाह्रो छ गाइज, गाह्रो छ। मोटी बहिनी एकछिनमा आउँछिन्, अब हाम्रो फेरि एकछिनपछि डान्स क्लास जानु पर्छ। ए भगवान्, कुखुरालाई चिरहरण गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। मम्मी चाहिँ यहाँ टाउको लिएर बस्नुभएको छ। तपाईँले टाउको लिएर चाहिँ कति बस्न मन लाग्यो खास? कस्तो कस्तो बानी हो क्या? ए टाउको लिएर तिमीलाई ठुङ्गेको?
मलाई यहाँ ठोकेको।
यत्रो ठुङ्गेर लास्टमा बिचरा काट्नै पर्यो है।
हेर्न यहाँ खसीको मासु जस्तो भएको।
के हेर्नु न, मासु नि क्या मजाको थियो है। सो यिनीहरूले चाहिँ काटिसके। अनि आजको मौसम भन्नुहुन्छ नि, पानी नि परेको छैन, घाम पनि लागेको छैन, एकदमै राम्रो मौसम क्या।
केही आनन्द टाइपको मौसमको हेर्नु न, खुल्ला जस्ता कस्तो मजाको भिडियो पनि एकदमै राम्रो भयो। सबैजनाले मेरो त्यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है। अनि हाम्रो मुना मम्मी चाहिँ हेर्नु न, गाउँ घर त हेर्नु न एकचोटि प्लिज, गाउँ घर हेर्नु न कति कालो हुनुभएको छ मेरो मम्मी चाहिँ है, बिचरा
ठिक ला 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 भयो, देखाउनु पर्दैन, देखिसकेका छन् मान्छेले।
कालो हुनुभएको छ मेरो मम्मीलाई चाहिँ। प्लिज अलिकति गाउँ गएर घाममा बिचरा कति मिहिनेत गरेर आउनुभयो, योपालि खेतहरू जोतेर बिचरा भैँसीहरू त्यो के अरे गोरुहरू पनि आफै जोत्नु भएको सबै बिचरा मेरो मम्मीले त आपाल त
गोरु जोत्ने जमाना गयो, ट्र्याक्टर लाएर आएको, ट्र्याक्टर लाएर आएको, ट्र्याक्टर।
के अरे अँ त ट्र्याक्टर नि बिचरा आफै चलाएर आउनुभएको मेरो मम्मीले है। मम्मी कति गाह्रो भयो होला है त्यो ट्र्याक्टर चलाउन नि।
गाह्रो भएर के अन्त त बिस्तारो छोडेर गइनस् पुर्याउनलाई ममला ममला डिजेल।
त्यो पानी हालेर चल्दो रहेछ कि डिजल हालेर चल्दो रहेछ खास? हो, म त पेट्रोल हालेर चल्छ भने सुन्थेँ ट्र्याक्टर त फेरि।
होइन।
तपाईँ गाउँतिर पेट्रोल हालेर चल्छ ए डिजल हालेर चल्छ? हो? ए भगवान्, बल्ल थाहा भयो गाइस, डिजल हालेपछि बल्ल चल्ने रहेछ भनेर है।
त्यत्रो
अब मलाई थाहा थिएन योभन्दा पहिला चाहिँ। मलाई चाहिँ के लाग्थ्यो भने पानी हालेर चल्छ जस्तो लाग्थ्यो ट्र्याक्टर के।
हो।
हजुर हेत्तेरिका गाइस, यहाँ आन्द्रा भुँडी हेर्नु न कति लामो हुन्छ यसको।
होइन तल
ए भगवान्, सर्लक्क निकाल्दैछन् यिनीहरूले चाहिँ आज चाहिँ है मजाले।
पुरै निकाल यसरी उस गरेर सबै निकाल के बाहिरै सबै निकाल त।
हिमाल भाइलाई चाहिँ ओए त्यो भित्र फुट्नु दिनुहुन्न है, फुटाए चाहिँ क्या मम्मीले त,
मासु त्यो पुरै झिक न, झुत्तै झिक, कराक्क समातेर सबै सबै झिक क्या
यो उसमा हो।
मम्मीले त फुटाउला जस्तो लाग्यो मलाई त।
कति बोलेको नि यहाँ क्यामेरा।
त्यो अहिले मासु तितो भयो नि त्यो र फेरि के भन्छ त्यसलाई मम्मी?
पित्त।
यसलाई नै पकाएर खुवाइदिनु है मम्मी, त्यो पित्त है, यो तितो भयो भने नआउँदो रहेछ। मैले गर्थेँ नि अघि नै बरु यार।
यसरी यसलाई निकाल्ने कि यसरी।
त्यतिको निकाल्नु त मम्मी। ओ मेरो छोली हेर न यहाँ चिची बन्दैछ, तिमी ट्याक्क स्कुलबाट आएछ। ल गुड मर्निङ। वा मेरो छोरो चाहिँ आइसकेछ नि स्कुलबाट है, ट्याक्क पारामा। कस्तो भयो आजको स्कुल डे मेरो छोरोको? दामी भयो। के मिसले आज केही होमवर्कहरू दिनुभयो कि नै पनि तिमीलाई? के के दिनुभयो नि? म्याथहरू दिनुभयो? म्याथहरू? चिची खाने कि नखाने आज? हाँ, कुखुराको चिची खाने कि नखाने?
यहाँ नधुवाऊ यो मासु हालेर यहाँ।
हाँ हो गाइज, हाम्रो आज चाहिँ एलेक्स र इच्छालाई चाहिँ कुखुरा ए ए यहाँ आउनु त, चिची खाने हो। डराएको हेर्नु त, डराएको कि त्यो हेर्नु, डराएको कि मम्मी।
यहाँ
ल यहाँ आऊ, यहाँ आऊ, चिची खाने,
यसलाई यसरी काटेर अब यसलाई धुनुपर्छ।
चिची खाने, चिची यो चिची खाने कि नखाने? ल भाइ
नभए डराउँछ।
अबै चिची
कस्तो हो यहाँ,
ल अनि लिउ न भास्टोला तिमीलाई राखेको मासु हो कि यो?
डराउँछ कि सातो जान्छ। उ त्यहाँ खाता
ल ल
त्यो त चाक्ने र फुट्या त राम्रो।
लाग्यो, ल लाग्यो, लेट त चुप आइदिनु त इसै ल। हजुर ए एलेक्सले लिन्छ है? नै एलेक्सले लिन्छ ल, एलेक्सले ओ ओ एलेक्सले लियो, लिउ क्या नलिने
होइन क्या, बेबी डराउँछ कि नभए।
के हो यो बेबी, के हो यो? ल राखिदिउँ नि, राखिदिउँ, राखिदिउँ, यहीँ राखिदिउँ।
माटो छ कि अब त्यो पछि छोटा छोटा सानो छोटा।
ल सो त्यो गाइज, इच्छा चाहिँ डराउँदो रहेछ अलिकति। हाम्रो एलेक्स चाहिँ डराउँदैन, डन हाम्रो एलेक्स चाहिँ डराउँदैनन् अलिकति, इच्छा चाहिँ डराइ है। सो त्यो गाइज, अब चाहिँ मासु चट्ट पकाएर खानुपर्ने हुन्छ, तर यो आज मासु पकाएर खाएको भ्लग चाहिँ आज आउँदैन, भोलि आउँछ। किन भन्दा चाहिँ आज चाहिँ हामी अब यति बेला चाहिँ इन गर्नुपर्ने हुन्छ।
पहिला त त्यो के अरे पाक्ने चिरेको भयो भने
मेरो छोरो स्कुलबाट आइसक्यो, बाबाले भ्लग स्टार्ट गरेर भ्याएन। यता हाम्रो इच्छा पनि स्कुलबाट आइसकिन्, तर अझै पनि मैले कामहरू भ्याएन।
सबै बनाएर।
ल जाऊ ब्यागहरू राख सानो, ब्यागहरू राखेर चट्ट रेडी भएर बस्ने हो नि त साना। सो त्यही अनि घरको यो ढोकाहरू बनाउनु पर्छ, अब घरै चेन्ज गर्ने भनेको खै कहिले गर्ने थाहा छैन। सक्नुहुन्छ यस्तो झुत्री बुढी कसैको पनि नहोस्, मेरो त भइहाल्यो, अब मैले गल्ती गरिहालेँ यो जुनीमा, तपाईँहरूले गल्ती नगर्नु होला। यसरी सुत्नुहुन्छ, बच्चाहरू स्कुलबाट आइसकेको छ, बच्चाहरूलाई खानासाना पकाएर दिनु त कहाँ हो कहाँ हो, बुहारी मान्छे भएर सासू मान्छे सासूले सब गर्नुपर्छ भनेर यो पहिलाको जमानामा हुन्थ्यो। अहिलेको जमानामा यस्तो केही पनि हुँदैन है। अहिलेको जमानामा अब गाद्रा गुद्रुक गरेर सुत्छन्, यसरी एक चुप्पा हामी फकिन्छौँ, अनि त्यहाँपछि अब हाम्रो अनि काम हामीले आफै गर्छौँ होइन। त्यस्तै त हो नि, अब बिचरा अलिकति गाह्रो गाह्रो नै भइन्छ पहिलाभन्दा अलिकति। यता गर्मीले तातेर कस्तो निन्द्रा सुताइ खतरा भयो त तपाईँको त म्याडम।
अझै सुत्नु मन लाग्यो, अझै सुत्नु मन लाग्यो।
हँ अझै किन सुत्ने त अनि, जति नै सुते सुते गर्ने हो र।
बच्चाहरूको ड्रेस खोलिदिन्छु।
सो गाइज, बच्चाहरू चाहिँ आइसकेका छन्, अब बच्चाहरूलाई पनि ड्रेसेस फेरिदिनु पऱ्यो। एलेक्सले आफै खोलेछ त आज मेरो छोरीले त, खासा चाहिँ पकाएर देऊ यताउति गर।
हेर त आँखा लट्ठ भएको। निन्द्रा पुग्यो होइन? ओहो नि त।
अझै 2 घन्टा सुत्नु
चिमटेर मैले निन्द्रा खोलिदिउँ।
मम्मी निद्रा 2 घन्टा सुत्नु।
मम्मी, मम्मी, नितुले भनेको 2 घन्टा सुत्न दिनु। म चाहिँ भिडियोको अन्तिम अन्तिमतिर छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? आज त कुखुरा सुखुरा पोलेर ट्याक्क बच्चाहरूलाई पनि होइन, अनि एलेक्सलाई नि बिहान बिहान अलिअलि प्र्याङ्क गरेँ, अनि नितुलाई पनि हस्पिटल लिएर गएर आएँ, अनि कुखुरा सुखुरा पनि बनाइयो, अलिअलि काटकुट पनि गरियो। मम्मी, दिनेशहरू अनि नितुहरू चाहिँ कुखुराहरू त्यहाँ काटकुट गर्दैछन् आज चाहिँ। तिनीहरूको पनि आजको काम चाहिँ एकदमै धेरै छ क्या। अनि जे होस् एकदमै रमाइलो भइरहेछ। मैले अहिलेको टाइममा भ्लग नगरेको कारण के हो भनेर तपाईँहरूलाई अब यो महिनापछि अर्को महिनातिर सबै कुरा थाहा हुन्छ। बट यो महिना चाहिँ मैले अलिकति भ्लगमा म त्यति धेरै एक्टिभ हुन पाएन, छम्म छम्म नाचुभरिलाई भन्ने टाइपको केही पनि हुन पाएन। सो अलिकति बिजी बिजी र प्लस अलिकति मेहनतहरू पनि गरिरहेको छु, डान्सहरू सिकिरहेको छु, नयाँ नयाँ चिजहरू पनि गरिरहेको छु। अब जिमहरू पनि जोइन गर्ने सोचिरहेको छु, भोकल क्लासहरू पनि सिकिरहेको छु। सो धेरै कुराहरू गरिरहेको छु। अनि त्यो चाहिँ धेरै कुराहरू हेभी भएको कारणले गर्दाखेरि चाहिँ भ्लगमा लागि त्यति टाइम दिन चाहिँ पाएको छैन। तर मेरो जिन्दगी करियर यही नै हो। म कुन ठाउँबाट आएको र कुन चिजले गर्दा आएको भन्ने पनि मैले सोच्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो लागि भ्लग भनेको always I love my vlog होइन। त्यो भएको कारणले गर्दाखेरि म जहिले जिन्दगीमा हरेक कुरा बिर्सिन सक्छु, तर भ्लग कहिले बिर्सिन सक्दिनँ। र म जिन्दगी युट्युब मेरो लाइफको करियर म 80 वर्षको बुढो हुन्जेल म छोड्दिनँ क्या, किन भन्दा मैले जिन्दगी बनाएको युट्युबबाट हो नि त। अनि त्यो भएको कारणले गर्दा म कहिले पनि छोड्दिनँ। सो त्यही हो गाइज, तपाईँहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye everyone, thanks for watching my video and love you all. Jay Nepal. छिटोभन्दा छिटो 7 लाख सब्सक्राइबरतिर जाँदैछौँ, छिटोको जाऊँ है त।